नमस्कार, फायरसाइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। जीवनभरको कमाई परिवार र भविष्यका लागि भनेर सहकारी संस्थामा जम्मा गरेका बचतकर्ताहरू त्यति बेला छाँगाबाट खस्छन् जति बेला आफ्नो बचत जोखिममा पारेर सहकारी संस्थाका सञ्चालक र व्यवस्थापकहरू गायब भइदिन्छन्। सहकारीमा जम्मा भएको रकम गैरकानुनी रूपमा चलाउने सञ्चालक र व्यवस्थापककै कारण पीडित बनेका नागरिकले अहिले पनि देशका विभिन्न स्थानमा साना ठुला आन्दोलन गरिरहेकै छन्। तर उनीहरूको हितमा न सरकारले केही गर्न सकेको छ, न त सहकारीको नियमन र व्यवस्थापन गर्न स्थापित राज्यका निकायहरूले ठोस पहल गर्न सकेका छन्। सहकारीको रकम अपचलनमा राजनैतिक दलकै नेता र दलले संरक्षण गरेका व्यवसायीहरूको नाम धमाधम आउन थालेपछि यो विषयले राष्ट्रिय राजनीति समेत तातियो। फलस्वरूप संसदमै बारम्बारको बहस र वाद विवादपछि गठित सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले आरोपित र सङ्कटग्रस्त सहकारीका सञ्चालक र व्यवस्थापकसँगको सोधपुछको काम करिब करिब सकेको छ। यो समितिसँग दोषी किटान गरी कारवाहीका लागि सिफारिस गर्न सक्ने अधिकार छ। तर के साँच्चै सहकारीको बचत दुरुपयोग गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन र सङ्कटग्रस्त सहकारीको बचत फिर्ता गराउन यो समिति सफल होला? अर्थतन्त्रका तीन खम्बा मध्येको एक सहकारी क्षेत्रमा देखिएको बेथिति र विसङ्गति अन्त्यका लागि यो समितिले तयार पार्ने प्रतिवेदन, दिने सुझाव र गर्ने सिफारिस कति परिणामदायी होला? करिब 70 लाख जनता जोडिएको सहकारी क्षेत्रलाई व्यवस्थित, सुरक्षित र पारदर्शी बनाउन कति योगदान पुग्ला? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ। आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका नेता तथा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा। सूर्य थापाजी, स्वागत छ फायरसाइडमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
बडा व्यस्त हुनुहुन्छ होला।
अहिले केही व्यस्तता बढेको छ।
संसदीय विशेष छानबिन समिति गठन भएको 3 महिना पुग्न लागेको छ। तपाईहरूलाई दिइएको समयसीमा भनौँ त्यो सकिन अब केही दिन मात्रै बाँकी छ। सहकारी यो निकै लामो समयदेखि चर्चा, बहस, विवादको विषय। हजारौँ मानिसहरू सहकारीबाट आफ्नो निक्षेप कहिले फिर्ता होला भनेर पर्खेर बसेका छन्। आज हामीले यो संवाद गरिरहँदा पनि धेरैजना काठमाडौँमा मात्रै होइन, काठमाडौँ बाहिरका विभिन्न जिल्लामा पनि आफ्नो हिसाबले दबाब दिने, प्रदर्शन गर्ने, आन्दोलन गर्ने लगायतका कामहरू गरिराख्नु भएको छ। सरकारका प्रतिनिधिहरूलाई आफ्नो ज्ञापन पत्र बुझाउने काम पनि भइ नै राखेको छ, ध्यानाकर्षण गराउने काम पनि भइराखेको छ। न्याय पाएनौँ, हामीले हाम्रो निक्षेप फिर्ता पाएनौँ भन्नेहरू थुप्रै हुनुहुन्छ। धेरैले हेरिराखेका छन् तपाईँको समितिले अब के गर्छ भनेर। यो अलिकति बताइदिनुहोस्, यो छानबिन चाहिँ कसरी गरिराख्नु भएको छ?
हामीलाई चाहिँ प्रतिनिधि सभाले चारवटा बुँदामा कार्यादेश दिएको छ। समग्र कानुनी परिप्रेक्ष्य पनि हेर्ने कुरा छ। बचत रकम दुरुपयोगको स्थिति हेर्ने कुरा पनि छ। समस्याग्रस्त सहकारी र सहकारी विभाग लगायतका संरचनाहरूले गरेका कामहरू र बचत फिर्तासँग सम्बन्धित विषयको पनि हामीले हेर्ने भनेका छौँ। त्यसमा अनुसूची 1 र 2 मा केही सहकारी संस्थाहरूको नाम नै समावेश छ।
29वटा सहकारी संस्था।
29वटा सहकारी लगायत अन्य पनि भनिएको छ। त्यसपछि गोर्खा मिडिया नेटवर्क लगायतका केही कम्पनीहरूमा प्रवाह भएको सहकारीको रकम, त्यसको उपयोग दुरुपयोगको स्थितिबारे पनि अध्ययन गर्ने भनिएको छ। यसमा अध्ययन, विश्लेषण र छानबिन, सुझाव र सिफारिस गर्ने भनिएको हुनाले सुरुदेखि नै पहिलो त यसको कार्यादेश टिओआरमा कुनै कन्फ्युजन नहोस् भनेर हामीले कार्यादेश निर्माण गर्ने जुन कमिटी थियो त्यसमा सम्बद्ध तत्कालीन कानुन मन्त्री र दलका प्रमुख सचेतक र आमन्त्रित व्यक्तिहरूसहित छलफल गरेर यो लगायत अन्य भने के हो, सहकारी त 31,340 भन्दा बढी छन्, 29वटा किन, लगायत अन्य भन्ने के हो लगायतका विषयमा हामी चाहिँ उहाँहरूसँग धारणागत एकरूपताका लागि छलफल गऱ्यौँ। त्यसपछि हामीले विभिन्न क्षेत्रसँग बुझ्ने, पुराना अध्ययन प्रतिवेदनहरू प्राप्त गर्ने, तिनको निष्कर्षहरू हेर्ने, पीडितहरूसँग छलफल गर्ने, पीडितहरूको भाषामा चाहिँ पीडकहरूसँग पनि, सहकारी सञ्चालकहरूसँग पनि छलफल गर्ने, नियामक निकायहरूसँग छलफल गर्ने काम हामीले गरेका छौँ।
तपाईँहरूले यसबिचमा 200 भन्दा बढी सहकारी संस्थासँग तपाईँहरूले जानकारी लिनुभयो, तथ्याङ्क सङ्कलन गर्नुभयो, बयान वा सोधपुछ, तपाईँहरूको भाषामा सोधपुछका हकमा 50 भन्दा बढी सहकारी संस्थाका प्रतिनिधि, सञ्चालक, पूर्व व्यवस्थापक, पूर्व सञ्चालकहरूसँग सोधपुछ गर्नुभयो। समिति गठन भइसकेपछि यो समितिका बारेमा, समितिको कार्यादेशका बारेमा, कार्यविधिका बारेमा कति प्रवाह भयो आफ्नो ठाउँमा छ। एउटा एक किसिमको भ्रम पनि होला, त्यो भ्रमलाई तपाईँले चिरी पनि दिनुपर्ने हुन्छ होला। यो समिति गठन भइसकेपछि तपाईँहरूले धमाधम को दोषी को दोषी होइन भन्ने पत्ता लगाउनुहुन्छ र दोषी जतिलाई जेल खोज्दै जानुहुन्छ, दोषी नभएकाहरू बिस्तारै क्लिन हुँदै जान्छन् भन्ने एक खालको अपेक्षा पनि मानिसहरूले गरिरहेका छन्। त्यो विषय एकचोटि पहिला प्रश्न पारौँ त।
यो संसदीय समिति हो। संसदीय समितिले मुख्यतः पोलिसीमा यसका संरचना, कानुनका सीमा, आवश्यकता र खड्किएका कानुनी प्रबन्धहरूका बारेमा बढी पोलिसी लेभलमा यसले सुझाव दिने हो। यद्यपि यसलाई पर्टिकुलर सहकारी संस्थाहरू हेर्न भनिएको छ। पर्टिकुलर सहकारी संस्थाहरूको बचत परिचालनको, सदुपयोगको, दुरुपयोगको, अपचलनको, ठगीको सम्म यसले हेर्ने कार्यादेश छ। संसदीय समिति भइकन यसलाई छानबिनको पनि जिम्मेवारी छ। खास गरी चौथो बुँदामा गोर्खा मिडिया नेटवर्क र अन्य कम्पनीसँग सम्बन्धित बुँदामा त्यो पनि छ। त्यसो भएर हामीले सोधपुछलाई कानुनी फर्मेटमा त्यस हिसाबले पनि अगाडि बढाएका छौँ। कार्यकारी काम त सरकारले नै गर्ने हो। यो प्रतिवेदन संसदमा पेश हुने हो। यसका सुझाव, विश्लेषण र सिफारिस चाहिँ सरकारले कार्यान्वयन गर्ने हो। त्यसो भएको हुनाले त्यसपछि यसको कार्यान्वयनका निम्ति सरकारले के गर्छ त्यो सरकारले चाहिँ ध्यान दिने विषय हो। हामीले चाहिँ संसदमा सहकारीको बचत रकमको दुरुपयोगको विषय चाहिँ उठ्यो। 3 महिनासम्म संसद अवरुद्ध भयो। त्यहाँ विशेष गरी चाहिँ गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको सहकारीको बचतको दुरुपयोगमा तत्कालीन उप प्रधानमन्त्री गृहमन्त्रीले गृहमन्त्री त्यो गोर्खा मिडिया नेटवर्कमा संलग्न पनि रहेको र उप प्रधानमन्त्री गृहमन्त्री हुँदा छानबिन प्रभावित हुने भयो भनेर नेपाली कङ्ग्रेस लगायत विपक्षीहरूले संसदमा आवाज उठाएपछि मूलत एउटा अप्ठ्यारो परिस्थितिमा सदन बन्द हुने स्थिति सिर्जना भएपछि र संसदबाट बजेट आउने स्थिति नहुने खतरा बढ्दै गएपछि यो कम्प्रोमाइजमा बनेको समिति हो।
सदन नै बन्द गर्नुपर्ने स्थिति भयो, सदन अगाडि बढ्न नसक्ने स्थिति भइसकेपछि उति बेला त तपाईँ आफै पनि समिति बन्नुहुन्न भन्ने मतमा हुनुहुन्थ्यो।
समितिलाई सत्तापक्षको एउटा पोजिसन, विपक्षको एउटा पोजिसन स्वाभाविक थियो। हामी सत्तापक्षमा थियौँ। मैले चैत 28 गते सायद बोलेका थिएँ संसदमा। मैले समिति बन्न हुन्न भनिनँ, व्यक्ति केन्द्रित समिति भन्दा पनि समस्या केन्द्रित बचतकर्ताको बचत सुरक्षाको प्रत्याभूति गर्ने गरी समिति बन्नुपर्छ, व्यक्ति केन्द्रित समिति राजनीतिकरण हुन्छ भनेर चाहिँ मैले त्यो भनेको थिएँ।
अब तपाईँहरूले गरेको छानबिनमा सहकारीमा के के समस्याहरू रहेको तपाईँले पाउनुभयो? अपचलनका घटनाहरू कस्ता हुँदा रहेछन्, ठगीको कस्तो प्रवृत्तिहरू हुँदा रहेछन्, कस्ता कस्ता घटनाहरू तपाईँहरूले देख्नु?
सहकारीमा के चाहिँ हुँदो रहेछ भन्ने प्रश्न भन्दा पनि सहकारीमा के चाहिँ भइन्छ भन्ने चाहिँ प्रश्न बढी सान्दर्भिक हुन्छ। म त्यसरी हेर्छु। अहिले कुनै एउटा कारणले गर्न पर्ने काम नगरेको कारणले होइन, बहुआयामिक रूपमा सहकारीको बेसिक प्रिन्सिपलबाट डिट्र्याक भएर, विचलन भएर चाहिँ यो समस्या मूलत यसको प्रस्थान बिन्दु त्यहाँबाट छ। जहाँ सहकारीहरू आधारभूत सिद्धान्त मूल्य मान्यताबाट चलेका छन्, त्यसको चाहिँ फन्डामेन्टल क्यारेक्टरलाई परिपालना गरेका छन्। ती सहकारीहरूमा आज पनि समस्या छैन।
छैन, समुदायमा आधारित समुदायले सञ्चालन गरेका।
ती समुदायमा आधारित सञ्चालकले बचतकर्ता र बचतकर्ताले सञ्चालक चिनेका सहकारीहरू आधारभूत रूपमा आज पनि हामीले यही बिचमा मेचीदेखि महाकालीसम्म सातै प्रदेशबाट प्रतिनिधिमूलक रूपमा झन्डै 34-35वटा सहकारी राम्रा अग्रणी सुशासन भएका सहकारी छानेर छलफलमा बोलायौँ। आज पनि उहाँहरूकोमा बचत ऋण प्रवाह सबै नर्मल कोर्समा भइरहेको छ।
ठिक छ।
तर जसले यो बेसिक कुरा चाहिँ लाई अनदेखा गरेर उल्लङ्घन गरेर विपरीतका कर्म क्रियाकलाप गरे नि, मुख्य समस्या त्यहाँ छ।
त्यो क्रियाकलापहरू के के रहेछन्?
सहकारी सञ्चालकले बचतकर्ताको सबै बचत आफ्नो आफ्ना निकटस्थको कानुनले नचिन्ने, पुस्ताले नचिन्ने व्यक्तिहरूका नाममा लगानी गर्ने सहकारीले को प्रक्रियामा त्यो नदेखिने। एउटै व्यक्तिलाई एकपछि अर्को नवीकरण गर्नुपर्ने त्यो कुरालाई पनि ख्याल नगरिकन 27वटासम्म ऋण प्रवाह गर्ने, एउटै व्यक्तिलाई 27 पटकसम्म पुरानो ऋण चुक्ता नगरी, यस्ता चाहिँ धेरै तथ्यहरू छन्।
एउटै व्यक्तिलाई 27 पटकसम्म पुरानो ऋण चुक्ता नगरिकन
जस्तो दुईटा व्यक्तिको एउटा सहकारीमा 1 अर्ब 35 करोड ऋण जिम्मेवारी छ, त्यो सहकारी आज समस्याग्रस्तमा परेको छ। 56 करोड र 78 करोड छ भनेपछि 1 अर्ब 34 करोडभन्दा बढी त्यो मात्रै म्यानेज हुने भने त्यो सहकारी सङ्कटग्रस्त हुन्न, बचतकर्ताको बचत फिर्ताको समस्या हुन्न।
त्यो 56 करोड 78 करोड भनिएको पैसा कहाँ लगानी भएको हुँदो रहेछ?
कहीँ ब्याङ्कमा लगानी भएको छ, ती ब्याङ्क डुबेका छन्, अरू
सहकारीबाट ऋण लिएर ब्याङ्कमा लगानी भएको छ।
ब्याङ्कमा लगानी गरेको पनि देखिएको छ। सहकारीको बचत रकम ब्याङ्कमा लगानी गरेको, त्यो ब्याङ्क डुबेको, राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेको र त्यसलाई साइज डाउन गरेर सहकारीको पैसा लगेर लगानी गरिएको, त्यसलाई चाहिँ अहिले फाइनेन्सका रूपमा सञ्चालन भइरहेका पनि केस छन्। यस्ता पनि छन्, अरू धेरै क्षेत्र छन्। सामान्यतः सहकारीको पैसा कम्पनी थ्रु लगानी गर्न पाइन्न नि, तर धेरैजसोले त्यही गरेका छन्।
के आम रूपमा चर्चा भए जस्तै कुनै एउटा सहकारी सञ्चालकले एक वर्ष सहकारी सञ्चालन गरेर भए जति पैसा निक्षेपकर्ताको पैसा उठाएर झोलातुम्बा बोकेर बोरामै पैसा बोकेर विदेश भाग्ने नै हुन्?
24जना सहकारी सञ्चालकहरूलाई हामीलाई प्राप्त विभिन्न खालका जानकारी अनुसार उनीहरू फरार छन्, त्यो पनि विदेशमा फरार छन् भनिसकेपछि हामीले गृहमन्त्रीज्यूलाई समितिमा बोलाएर उहाँकै उपस्थितिमा त्यतिखेर 18 जना, पछि थप गरेर 24 जनाका निम्ति त हामीले छानबिनको दायरामा ल्याउने गरी उनीहरूलाई देशभित्र ल्याउने काम गर्न भनेर भनेका छौँ। यो खालको चाहिँ अहिले फरार भएका सबै पैसा लिएर विदेश गए भनेर म भन्दिनँ, तर सुमेरु सहकारी जुन पुल्चोकमा छ नि, त्यसको अध्यक्ष चाहिँ भरत महर्जन, उनको श्रीमती राजमाया महर्जन, छोरी सरला महर्जन, छोरा सचिन महर्जन हो क्यार, र ज्वाइँ समेत 5 जनाको परिवार सहकारीको पैसा नै लिएर बेलायतमा सेटल भएर बेलायत फरार भएर बेलायतमा बसिरहेको चाहिँ तथ्य हो।
निक्षेपकर्ताको पैसा सबै उहाँहरूसँगै छ।
पैसा 5 अर्बभन्दा बढी उहाँहरूले लिएर जानुभयो भनेर सहकारी सञ्चालकहरूले हामीले बोलाउँदा सोधपुछमा आएका विभिन्न चरणका सञ्चालकहरू हामीले गऱ्यौँ, बोलायौँ र सोध्यौँ, उहाँहरूले भन्नुभएको छ।
आफू सञ्चालक समितिमा सदस्य रहेको, त्यो सञ्चालक समितिमा सदस्य रहेको व्यक्तिहरूलाई पनि त्यो सहकारीमा उठेको पैसा कसले कहाँ लगानी गरिरहेको छ अथवा कसको खल्तीमा छ, कसको अकाउन्टमा छ भन्ने कुरा जानकारी नहुने रहेछ।
लोकतन्त्रको जुन आधारभूत अभ्यास गर्ने भनिएको छ नि सहकारीमा, जसलाई नियमन गरिरहनु पर्दैन, सदस्यले नै नियमन गर्छन्, थाहा पाउँछन् के भएको छ कसो भएको छ भन्ने भनेर नियमनभन्दा बाहिर राख्ने भन्ने बहस छ नि यहाँ एक थरी। त्यो चाहिँ तपाईँले भने जस्तो सदस्य आफ्ना सहकारीका लगानीका निक्षेपका सबै चाहिँ सेयर सदस्यका सबै विषयमा जानकार हुन्छन्, उनीहरूले त्यो चाहिँ सामूहिक निगरानी गर्छन्, नियन्त्रण गर्छन् भन्ने मान्यता हो नि सहकारीको। यसैको बर्खिलाप काम भएर यो सबै भएको छ। वान म्यान आर्मी जस्तो अध्यक्षले त्यसको मुख्य व्यवस्थापकले, बढीमा कोषाध्यक्षले मनपरी गरेर कानुन नियमावलीका तोकिएका चाहिँ सीमाहरू उल्लङ्घन गरेर मिचेर यो भएको छ।
सहकारी भनेको त गाउँठाउँमा समुदायमा रहेका सबै मानिस मिलेर ल सञ्चालन गर्ने जिम्मा तिमीहरूको, सञ्चालक समिति बनाऊ, लेखा समिति र अन्य उपसमितिहरू गठन गरेर त्यो सञ्चालक समितिले गरिरहेको काम कारवाहीको नियमन निरीक्षण गर्ने, विधिमा ल्याउने काम गर्नको लागि पनि सञ्चालकहरूलाई त्यो ठाउँमा राख्नको लागि सदस्यहरूले नै त्यस्ता समिति उपसमितिहरू बनाएका हुने।
हो,
तर एउटा व्यक्तिले सारा सदस्यहरूलाई घुमाइराखेको हुने।
एउटा व्यक्ति 21 वर्ष, 25 वर्ष, 20 वर्ष अध्यक्ष हुने, श्रीमती एक ठाउँ अध्यक्ष हुने, छोरा त्यसपछि अध्यक्ष हुने, आफू एक ठाउँ अध्यक्ष हुने, ज्वाइँलाई एक ठाउँ बनाउने। सेयर सदस्यहरू त यसो वार्षिक साधारण सभामा, साधारण सभामा, विशेष साधारण सभामा आउने
त्यसो भइसकेपछि एउटै सहकारी संस्थाले 15-20 हजारसम्म सदस्य बनाएको, देशैभरिबाट सदस्य बनाएको 2.25 लाख, अनि ती 2.25 लाखलाई एउटा विशेष साधारण सभा, यो एउटा साधारण सभामा भेला त पार्न सकिन्न होला।
2.25 लाखसम्म त्यो त सम्भव हुन्न।
अनि को अध्यक्ष छ, को सञ्चालक छ भन्ने थाहा नहुने।
त्यसपछि सङ्ख्या धेरै भएपछि त्यो मुख्य मान्छेको निर्णय सर्वोपरि हुँदै जान्छ, साँगुरिँदै जान्छ नि त। त्यो चाहिँ 225 को कहाँ साधारण सभा गर्नु।
यो विभिन्न प्रवृत्तिहरू तपाईँले भनि नै हाल्नुभयो, के गरेको छैन भनेर सोध्नुपर्ने सान्दर्भिकता हुन्छ। अहिले सबैभन्दा चर्चामा रहेको, सबैभन्दा बहसमा रहेको जुन विषयलाई उठाएर यो समिति गठन भयो, त्यो भनेको गोर्खा मिडिया नेटवर्कमा जहाँबाट लगानी भयो भनियो र त्यसमा तत्कालीन गृहमन्त्रीको नाम समेत जोडिएपछि र सञ्चालक भनिएका जीवी राई नेपालमा छैनन्, फरार भए भन्ने खालका कुराहरू आइसकेपछि निकै दबावपछि यो सृजना भयो, यसको समितिको गठन भयो। त्यो विषयमा आम चासो छ र यो विषयलाई गोर्खा मिडियामा नेटवर्कमा लगानी भएको विषयलाई समितिले कुन रूपमा व्याख्या गर्छ र यसमा के सुझाव र सिफारिस दिन्छ भन्ने आधारमा अरू बचत तथा ऋण सहकारी वा अन्य सहकारीहरूमा भएको समस्या सरकारले कसरी समाधान गर्ने भन्ने एउटा दिशानिर्देश, मार्गनिर्देश हुन्छ भन्ने अपेक्षा गरिएको छ। यो प्रकरणका बारेमा चाहिँ अलिकति बताइदिनुहोस् त।
गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित हामीले आधा दर्जन जति व्यक्तिहरूलाई सोधपुछमा बोलायौँ। प्रबन्ध निर्देशक रवि लामिछाने आउनुभयो 7 गते, उहाँसँग सोधपुछ गऱ्यौँ। त्यसको क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्य 2, रवि लामिछानेजीहरूले त्यो गोर्खा मिडिया नेटवर्क छोडिसकेपछिको लगानीकर्ता डाइरेक्टर एकजना सञ्चालक चाहिँ कुमार रम्तेललाई हामीले पोखरा जेलबाट बोलाएर ल्याएर सोधपुछ गऱ्यौँ। त्यसपछि अरू व्यक्तिहरूमा कुमार रम्तेल सहितको यी व्यक्तिहरूमा छलफल गऱ्यौँ र त्यहाँ प्रवाह भएको रकम, सहकारीको रकमको जुन डिबेट छ त्यसमा मुख्यतः चारवटा सहकारीको अनुसन्धानले देखाएको छ। सुप्रिम सहकारी बुटवल, सहारा बहुउद्देश्य चितवन, स्वर्णलक्ष्मी काठमाडौँ र सूर्यदर्शन पोखरा। यी चारवटा सहकारीबाट रकम विभिन्न रूपमा त्यहाँ पुगेको, सिधै पनि विभिन्न व्यक्तिहरू मार्फत घुमाएर पनि, जीवी राई मार्फत पनि, त्यसको बारेमा हामीले अध्ययन गरेका छौँ। सार्वजनिक तथ्यहरू पनि छँदै थिए यो लामो डिबेटको विषय।
हो, दस्तावेजहरू पनि, कागजपत्रहरू पनि सार्वजनिक भएका थिए।
जस्तो सुप्रिम सहकारीको त्यहाँ चार्टर एकाउन्टेन्ट सहित भएर त्यहाँ छानबिन गरिएको थियो, त्यो छानबिन रिपोर्ट पनि हामीले प्राप्त गऱ्यौँ। सूर्यदर्शनको पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिले काम गरेको थियो, त्यसको पनि हामीले 3500 पृष्ठ र 439 पृष्ठ, झन्डै 4000 पृष्ठको प्रतिवेदनहरू प्राप्त गऱ्यौँ, त्यो अध्ययन गऱ्यौँ। स्वर्णलक्ष्मी काठमाडौँ र सहारा चितवनको काम अहिले प्रहरीले अनुसन्धान गरिराखेको छ, टुङ्ग्याएको छैन, तर त्यसका बेसिक इन्फर्मेसनहरू, जानकारीहरू हामीले प्राप्त गरेर अध्ययन गरेका छौँ। र ठुलो रकम ग्यालेक्सी 4K टेलिभिजन सञ्चालनको मुख्य र सम्पूर्ण रकम जस्तो भने पनि हुन्छ, त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कमा यिनै चारवटा सहकारीबाट सिधासिधी र घुमाएर पुगेको त यो त तथ्यले स्थापित विषय हो। यो तथ्यबाट प्रमाणित छ। गोर्खा मिडिया नेटवर्कको आफ्नै अडिट रिपोर्टले पनि यो तथ्य स्वीकारेको छ।
जुन कानुनी रूपमा पनि गलत हो, सर्वथा
गलत हो। रोचक के छ भन्नुहुन्छ भने गोर्खा मिडिया नेटवर्कमा गएको पैसा सहकारीबाट गएको छ, विभिन्न व्यक्तिहरूका नाममा ऋण खडा गरिएको छ, तर कागजातहरू
अद्यावधिक छैनन्,
केही पनि छैनन्।
कागजात नै छैन,
कागजात छैन, ऋणी जो हो त्यसको नागरिकता छैन, ऋणपत्रमा औँठाछाप छैन, हस्ताक्षर छैन, ऋणपत्रै छैन, निवेदन छैन। अनि ऋण जारी गरिसकेपछि त्यो सम्बन्धित व्यक्तिको खातामा फरवार्ड हुनुपर्ने, जम्मा हुनुपर्ने त्यो खातै छैन, खाता भए पनि त्यहाँ पुगेको छैन, ठेगानै नचिनिने नजानिने गरी नाम मात्रै फल्नु भनेर लेखिएको छ।
त्यहाँ पुगेका छैन।
यस्ता 452 भन्दा बढी ऋणी खडा गरिएको छ, जसलाई फेक ऋणी पनि भन्न सकिन्छ, बढी फेक ऋणी जस्ता देखिने, तर जुन पैसा त्यहाँबाट ऋणी खडा गरेर निकालिएको छ सहकारीबाट, त्यो पैसा फेरि गोर्खा मिडिया नेटवर्कको खातामा पुगेको छ।
452 भन्दा बढी फेक ऋणी, यो त निकै जटिल देखियो।
सामान्य हो, जटिल होइन। यो पत्ता लगाउन गाह्रो, फ्याक्ट इस्टाब्लिस गर्न गाह्रो, तर यो कहिल्यै यो तथ्य खुल्दैन भनेर मूर्ख मान्छेहरूले गरेको जस्तो लाग्छ मलाई।
तपाईँहरूले प्रतिवेदन पेश गरिरहँदाखेरि सिधा सिधा यहाँनिर यसरी अपचलन भएको छ, यहाँनिर यसरी ठगी गरिएको छ र ठगी गर्ने अपचलन गर्ने काममा सहभागी मानिसहरू यी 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 हुन् भनेर लेख्न सक्ने वातावरण छ वा त्यस्तो परिस्थिति छ? तथ्याङ्क
त्यसो नगर्ने हो भने त यो समितिको के काम भयो र? संसदीय समितिले जुन यसले जुन जिम्मेवारी पाएको छ, जुन यसको मर्यादा छ, जुन यसप्रतिको जनताको विश्वास जोडिएको छ, यो चिज त यसले सम्पन्न गर्नुपर्छ नि त।
त्यो त पर्यो, त्यो त तपाईँहरूको जिम्मेवारी नै भयो। तर जसरी चर्चामा आयो, संसदमा उभिएर पूर्व गृहमन्त्री रवि लामिछानेले मलाई 9 मिनट दिने हो भने म 9 मिनटमा म माथि आएका सबै आरोप क्लियर गर्छु भन्नुभयो। तपाईँहरूले उहाँलाई 9 घन्टाभन्दा बढी समय राखेर छलफल गर्नुभयो, जानकारी लिनुभयो, सोधपुछ गर्नुभयो।
सोधपुछ गऱ्यौँ हामीले, उहाँसँग सोधपुछ नै हो।
9 मिनटमा क्लियर हुन सकेन।
त्यहाँ त हाम्रो प्रोसिडियर पनि प्रक्रिया पनि अब लामो हुने नै भयो। यद्यपि त्यो 10 घन्टै पुग्छ भन्ने हाम्रो अनुमान थिएन। हामीले तपाईँहरूले उठाएका सार्वजनिक सञ्चार माध्यममा जनताले, बचतकर्ताले, ठगिएकाहरूले, बौद्धिक क्षेत्रले, संसदमा सांसदहरूले उठाएका प्रश्नहरू एउटा पनि नछोडी उहाँसँग सोधेका छौँ। संसदीय समिति आखिर जनताको प्रतिनिधि हो, संसदको पार्ट हो। अन बिहाफ अफ पार्लियामेन्ट हामीले काम गर्ने हो। पार्लियामेन्ट आम जनताको, सार्वभौम जनताको, सार्वभौम सत्ताको अभ्यास हुने थलो हो नि त। त्यस हिसाबले जनताको मन मनमा रहेका प्रश्नहरू हामीले उहाँसँग सोधेका छौँ। 51वटा प्रश्न त्यही कारणले भएका हुन्।
त्यो प्रश्नहरू पनि सार्वजनिक भएका छन्।
कतिपय प्रश्न लिक भएका छन्, मैले त्यसलाई सार्वजनिक भनेको छैन।
तपाईँले अर्को रोचक विषय ल्याउनु भयो कि समितिभित्र त्यो सूचना लेनदेनको काम पनि भइराखेको छ।
अब यो मलाई लेनदेनको रूपमा भन्दिनँ, अब सबै मिडिया फ्रेन्डली हुनुहुन्छ साथीहरू, त्यो चाहिँ प्रश्न त्यस रूपमा जान हुन्थेन भनेर हामी चाहिँ अब सचेतै थियौँ। मैले त समितिका सबै बैठकमै पनि यो छानबिनको काम हो, यसको संवेदनशीलतासँगै गोपनीयता पनि हुन्छ। बेसिक कुरामा हामी ट्रान्सप्यारेन्ट पनि हुनुपर्छ। हामीले हाम्रो फङ्सनिङबारे पारदर्शी रूपमा फेरि जानकारी गराउनु पनि पर्छ। तर इन्फर्मेसन विश्लेषण गर्नुपर्ने इन्फर्मेसन विश्लेषण हुनुभन्दा अगाडि सार्वजनिक हुनु राम्रो हुन्न भनेर मैले भनेको थिएँ। अलिक बेसी चाहिँ मिडिया फ्रेन्डली हुने भावनाले काम गरेको होला।
तपाईँले नै भने जस्तै धेरैको चासोको विषय र धेरैको प्रश्न, यो प्रश्नहरू समेटेर तपाईँले प्रश्न त गर्नुभयो, तपाईँले भने जस्तै 10 घन्टाभन्दा बढी लामो समय त्यही सोधपुछमा तपाईँहरूले बिताउनु भयो। राति 1, 1:30सम्म तपाईँहरूले यो सोधपुछको क्रमलाई अगाडि बढाउनु भयो। जवाफ के आयो भन्ने आम चासो छ। हुन त तपाईँहरूले प्रतिवेदनमा लेख्नुहुन्छ नै, तर त्यो सोधपुछको कार्यक्रम सकिएपछि बाहिर निस्किएर पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले म निर्दोष भएको प्रमाणहरू पेश गरेर निस्किएको छु भन्ने सार्वजनिक अभिव्यक्ति दिनुभयो।
हामीले दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ भनेर उहाँलाई सोधेनौँ।
उहाँले चाहिँ आफूले फैसला सुनाएर निस्किनुभयो।
उहाँले चाहिँ मैले आफू दोषी नरहेका प्रमाणहरू यथेष्ट समितिलाई उपलब्ध गराएको छु भनेर भनेको मैले पनि सुने। तर समितिलाई भन्दा पनि उहाँको नोकझोक चलिरहेको, पक्ष विपक्षमा शब्द बाण तर्क बहस गरिरहनु भएको छ नि उहाँहरूले, लक्षित त्यतातिर थियो जस्तो लाग्छ।
प्रमाणहरू चाहिँ के पेश गर्नुभयो उहाँले?
नयाँ प्रमाण केही छैनन्, जस्तो सेयर लगानीका सन्दर्भमा एउटा ब्याङ्कले दिएको चिठी उहाँले संसदमा पनि भन्नुभएको थियो, त्यही चिठी दिनुभएको छ। अरू कतिपय सन्दर्भहरू चाहिँ नयाँ तथ्य होइन, छलफल भइरहेकै विषयहरू, गोर्खा मिडिया नेटवर्कको प्रबन्धपत्र, नियमावलीहरू लगायत चाहिँ समितिलाई विश्लेषण गर्न हामीले अरू माध्यमबाट पनि प्राप्त गरेकै छौँ। जुन चिजहरू तिनै चिजहरू हुन्।
उहाँले साँच्चै गोर्खा मिडिया नेटवर्क जहाँ आफू प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यो कम्पनीमा लगानी भएको रकम कहाँबाट आएको भन्ने स्रोत उहाँले थाहा नै नपाउनु भएको रहेछ।
त्यो सबै काम जीबी राईको कार्यकारी अध्यक्षका रूपमा उहाँको थियो। मेरो काम चाहिँ कार्यक्रम उत्पादन प्रसारणसँग त्यसलाई व्यवस्थित गर्ने गरी विज्ञताको हिसाबले पनि त्यो थियो भन्ने उहाँको सिम्पली उत्तर चाहिँ यही छ। तर उहाँ प्रबन्ध निर्देशक पनि हो गोर्खा मिडिया नेटवर्कको। हामीले तपाईँहरूलाई दिएको कार्यादेश, कार्यविवरण टिओआर लिखित थियो, छ, दिनुहोस् भनेर पनि माग गरेका छौँ।
जसरी सार्वजनिक रूपमा उहाँका विरुद्धमा देखिएका प्रमाणहरू छन्, तपाईँले भने जस्तै ब्याङ्कको चिठी होस् वा ब्याङ्कको चेक होस् जहाँ उहाँको नाममा जारी भएको सहकारीको ऋणको विभिन्न दस्तावेजहरू, नागरिकता पेश गरिएको नगरिएको जस्ता प्रमाणहरू, यसका विरुद्धमा पनि उहाँका केही प्रमाणहरू छन्।
एउटा बेसिक कुरा चाहिँ उहाँको मात्रै होइन, जीबी राईले नेतृत्व गरेका सहकारीहरूको एउटै कुरा के छ भने ऋणीहरूका ऋणपत्रका लगायतका चाहिँ कुनै डकुमेन्टहरू पुरा गरेर यो काम गरिएको छैन। जस्तो नागरिकता समावेश छैन, खाता खडा पनि गरिएको छ, त्यसमा जम्मा गरिएको पनि छ, सहकारी हेरिकन छ त्यो। तर ती सबै चाहिँ जुन रकम प्रवाह भएको छ नि, घुमिफिरी चाहिँ गोर्खा मिडिया नेटवर्कमा पुगेको छ कि।
त्यसो हुँदा आम चासोको विषय न हो, त्यसकारण मैले तपाईँलाई प्रश्न सोध्नै पर्ने हुन्छ। हो, प्रतिवेदनमा तपाईँहरूले लेख्नुहुन्छ, तर म जीबी राई त्यो नाममा म प्रवेश गर्नुभन्दा अगाडि पूर्व गृहमन्त्री रवि लामिछाने, जो एउटा संसदको प्रमुख दल मध्येको एक हो, चौथो ठुलो दल, त्यसका सभापति रवि लामिछाने यो प्रकरणमा कति सहजै बाहिर निस्किनुहुन्छ वा उहाँलाई जटिल छ? पूर्व गृहमन्त्री रवि लामिछाने, जो एउटा संसदको प्रमुख दल मध्येको एक हो, चौथो ठुलो दल, त्यसका सभापति रवि लामिछाने यो प्रकरणमा कति सहजै बाहिर निस्किनुहुन्छ वा उहाँलाई जटिल छ?
यो चाहिँ अहिले म यहाँ बोल्न मिल्दैन, किनभने हामी छानबिन गरिरहेका छौँ। मैले छानबिनको स्टेज पनि भने 17 गते हामीले प्रारम्भिक प्रतिवेदनको मस्यौदा तयार गर्छौँ र 17 गते बैठकमा त्यसबारेमा छलफल प्रारम्भ गर्छौँ। त्यसमा तथ्य प्राप्तिका कुनै कुरा छुटेका छन् भने प्राप्त गर्छौँ, भेरिफाई गर्ने, क्रस भेरिफाई गर्ने कामहरू पनि त्यसपछि गर्छौँ र फाइनल दिने हो। कतिपय तथ्यहरू फेरि के हुन्छ भने अन्तिम घडीमा पुगिसकेपछि विश्लेषण गरेर कन्क्लुजनमा पुग्नुपर्ने हुन्छ, किनभने आइराखेकै हुन्छन्।
हो,
त्यसो भएको हुनाले उहाँ आफू चाहिँ गोर्खा मिडियामा आएको रकमको बारेमा, खास गरी सहकारीबाट आएको रकमका बारेमा म दोस्रोचोटि चुनाव जितेर काठमाडौँ फर्केपछि यो विवाद मिडियामा आएपछि जीबी राईको सहकारी पनि रहेछ भन्ने थाहा पाएँ भन्नुभएको छ। समितिमा उहाँले भनेको यति कुरा हो। एकदम यो
चुनाव लड्न जाने बेलामा मात्रै थाहा भयो कि ए मेरा अध्यक्षको लगानी चाहिँ यस्तोमा रहेछ वा उहाँको प्रोफेसन पेसा यो रहेछ भनेर दोस्रो पटक
चुनाव जितेर आएपछि, चुनाव जितेर दोस्रोचोटि चुनाव जितेर चितवनबाट फर्केपछि भन्नुभएको छ र सहकारीको पैसा मेरो पेटमा परेको छैन भनेर, एक पैसा पनि परेको छैन भन्नुभएको छ भनेर चाहिँ उहाँले त्यसो भन्नुभएको छ होइन।
पैसा त पेटमा जाँदैन,
त्यसरी उहाँको सोधपुछका हाम्रा प्रश्नमा उहाँको जवाफ हामी विश्लेषणकै चरणमा छौँ। तथ्य यति हो, गोर्खा मिडिया नेटवर्कमा पुगेर सहकारीको धेरै रकम लगानी भएको छ। लगानीलाई नै अपचलन नभनौँ, तर अपचलन भएको छ, दुरुपयोग भएको छ, डुबेको छ।
डुबेको छ। यो प्रश्न मैले तपाईँलाई सोध्नुको कारण पनि नि हो, तपाईँको आफ्नो आफ्नो कार्यादेश छ, त्यसका गोपनीयताका सीमाहरू छन्, त्यसकारण पनि तपाईँले कति भन्ने कति नभन्ने त्यो पनि सार्वजनिक मिडियामा। तर यो समिति गठन हुँदाखेरि जुन रूपमा संसदमा बहस भयो, समिति गठन हुनुपर्छ वा हुनु पर्दैन भन्ने विषयमा सत्ता पक्ष र सत्ताभन्दा बाहिर रहेको पक्षको बीचमा जुन हिसाबले बहस भयो, यो समिति आफै एउटा राजनीतिक फन्डा थियो, बार्गेनिङ टुल बनेको थियो। आज समिति गठन भयो, छानबिन गरिराख्नु भएको छ, तपाईँहरूले मेहनत गरिराख्नु भएको छ, तर जुन प्रतिवेदन तपाईँहरूले तयार गर्दै हुनुहुन्छ त्यो प्रतिवेदन फेरि पनि त्यस्तै अर्को एउटा टुल बन्छ कि भन्ने भय, यो मिडियाको भय होइन, त्यो निक्षेपकर्ताको जसले आफ्नो पसिना बगाएर कमाएको सम्पत्ति, उसको बचत, उसको निक्षेप सहकारीमा जम्मा गरेर आज टाउकोमा हात लाएर बस्नु परेको छ, उनीहरूको चिन्ता र भयको विषय हो।
त्यो ठिक हो, निक्षेपकर्ताको साइडमा त्यो पोजिसनमा उभिएर भन्दा तपाईँ हामीले पनि त्यही भन्नुपर्छ। यद्यपि यो समिति आफैमा राजनीतिकरण हो कि होइन भन्ने बारेमा त्यहाँ पनि मिश्रित धारणा छ, हामीले छलफल गरेकै छौँ। पार्लियामेन्ट्री कमिटी राजनीतिक बहस छलफलकै क्रममा बन्छन्, संसारभरि यही हो हुने। यहाँ पनि राजनीतिक बहस मतामतकै स्थितिमा सिर्जना भएको गतिरोधलाई अन्त्य गर्ने एउटा समाधानको उपायका रूपमा तत्कालीन रूपमा र समग्रमा चाहिँ सहकारी क्षेत्रको समस्याहरूलाई पर्गेल्ने, अध्ययन गर्ने र समाधान खोज्ने, बचतकर्ताको बचत फिर्ता गर्ने उद्देश्यका साथ यो बनेको छ। हाम्रो अहिलेसम्म समितिको सुन्दर पक्ष के हो भने हामी छन चाहिँ त्यहाँ धेरै पार्टीका छौँ, 5 पार्टीका 7 जना छौँ, तर हामी कुनै विषयमा मतामत गरेका छैनौँ। साझा धारणाका साथ, साझा पहलका साथ, साझा कोसिसका साथ, साझा मनोदशाका साथ बचतकर्ता सेन्ट्रिक भएर हामीले सबै काम गरिराखेका छौँ।
त्यो इमान्दारी तपाईँहरूसँग हुनुपर्छ भन्ने त भइ नै हाल्यो, तर अझै पनि मैले तपाईँलाई सिधा प्रश्न गर्दा यो समिति गठन हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं सरकारमा थियो थिएन भन्ने कुरा, आज दुईवटा ठुला दल मिलेर सरकार बनेको छ, तर यसभन्दा अगाडि सत्ता साझेदारी गरेको दलका प्रमुख नेताहरू, नेता मात्रै होइन नेताहरू यो विषयमा मुछिएको र तपाईँहरूले सोधपुछ गर्नुपर्ने स्थिति। आज पनि यो सत्ता सरकार कतिन्जेल टिक्छ टिक्दैन भन्ने आम रूपमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर आम रूपमा त्यति धेरै ढुक्क हुने स्थिति छैन। फेरि पनि यो समितिले तयार गरिरहेको प्रतिवेदन राजनीतिक लेनदेनको भुमरीमा त पर्दैन,
पर्दैन, त्यो चाहिँ निश्चित रूपमा पर्दैन। यो तत्कालीन सत्ता पक्षका कारणले अथवा रवि लामिछानेजी उप प्रधानमन्त्री गृहमन्त्री भएर सिर्जित समस्याका कारणले बनेको समस्या होइन, त्यो कारणले होइन भन्छु म।
एउटा कडी त्यही नै हो।
किनभने उप प्रधानमन्त्री गृहमन्त्री भएर उहाँले गरेको काममा आधारित भएर होइन कि कुनै चाहिँ स्क्यान्डलमा, कुनै विवादमा, कुनै गलत निर्णयमा परेका कारणले कतिपय समितिहरूको बन्छन् नि, त्यो ढङ्गले होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको पोजिसनले चाहिँ के प्रभाव पार्छ, स्वार्थको द्वन्द्व हुन्छ कि हुन्न भन्ने विषयमा स्वाभाविक रूपमा बहस थियो, म त्यो बिर्सन्न। तर बचतकर्ताको बचत रकम दुरुपयोगको चाहे गोर्खा मिडिया नेटवर्कमा होस् चाहे अन्यत्र होस्, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भएपछि सिर्जना भएको समस्या होइन। सहकारीको समस्या त्यसपछिको पानी ढलोमा सिर्जित होइन।
तर उहाँ गृहमन्त्री बनिसकेपछि यस विषयमा भइरहेका अनुसन्धानहरू प्रभावित हुन्छन्, त्यसकारण संसदीय समिति नै बन्नुपर्छ, छानबिन संसदले नै गर्नुपर्छ भन्ने आधारमा भनेको समिति हो।
तर उहाँ गृहमन्त्री भइसकेपछि हो छानबिन प्रभावित हुन्छ, स्वार्थको टकराव द्वन्द्व हुन्छ भन्ने कुरा सिरियसली उठेको विषय हो। त्यसो भएर उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुँदा वा नहुँदा समिति त बनिसक्यो। उहाँ यो समिति बन्दा उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, विपक्षमा हुनुहुन्छ। त्यो पोजिसनले के फरक पार्छ भन्दा समितिको फङ्सनिङलाई केही फरक पार्दैन,
फङ्सनिङमा प्रभाव पर्दैन, तर यसको प्रतिवेदन चाहिँ बार्गेनिङको टुल पो हुन्छ कि
बन्दैन। त्यो चाहिँ किन बन्दैन भने यो समितिले अहिलेको त्रिशङ्कु क्यारेक्टरको समीकरणको त्रिशङ्कु पार्लियामेन्ट जुन छ नि, यसमा सरकार बन्ने र नबन्ने कुराको निर्णायक त यो समिति त होइन। यो त एउटा सेक्टरल सहकारीसँग सम्बन्धित सहकारीका डिपोजिटरहरूको हितलाई केन्द्रित गरेर बनाइएको समिति हो। र अलिकति फरक के पर्न सक्छ भन्ने मान्छेले अनुमान गर्नु स्वाभाविक हो भने सत्ता पक्षमा रहेका व्यक्तिहरू प्रतिपक्षमा छन्, केही सत्ता पक्षमै छन्, प्रतिपक्षमा रहेका र सत्ता पक्षमा केही मिलेर नयाँ सरकार बनेको छ। ती पोजिसनले चाहिँ समितिको पोजिसनलाई फरक पार्छ कि भन्ने लाग्न सक्छ। तर म चाहिँ के भन्न सक्छु भने तथ्यको आधारमा सत्यको खोजी गर्ने हो भने यो समीकरणको हेरफेरले बदलिरहने पोजिसनहरूको आधारमा समितिको रिपोर्टमा चाहिँ तात्विक अन्तर पार्दैन, किनभने हामी तथ्यको आधारमा
नै? मैले तपाईँलाई तपाईँकै अभिव्यक्तिलाई टेकेर यो प्रश्न गरेको हुँ। जस्तो यो संसदीय समिति माग भइरहँदा संसदमा तपाईँले गते नै सहित अघि भनिहाल्नुभयो, त्यो स्टेटमेन्टमा तपाईँले संसदमा बोलिरहँदा भनेको स्टेटमेन्टमा कतै यो परेको थियो कि तपाईँले उति बेलाको सुन तस्करी काण्डको छानबिनका लागि गठित संसदीय समितिले जसरी परिणाम दिन सकेन, त्यसकारण यो समितिले परिणाम दिन सक्ने सम्भावना कम छ भनेर स्टेटमेन्ट दिनुभएको थियो।
भने म त्यसमा एकदम मैले संसदमा त त्यो सायद बोलिनँ, मिडियामा मैले बोलेको विषय हो।
हो,
म चाहिँ सुन तस्करीसँग सम्बन्धित छानबिन समितिले परिणाम दिएन भनिनँ। अर्थ मन्त्रालयमा खास गरी करका दर हेरफेर गर्न अवाञ्छित व्यक्तिहरूलाई प्रवेश दिइयो भन्ने सन्दर्भमा पछिल्लो संसदीय समिति बनेको थियो। त्यो समितिको फङ्सनिङलाई हेरेर मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि भनेको, आफ्नो पार्टीका नेताहरूसँग पनि भनेको र मिडियामा पनि भनेको, संसदीय समितिभन्दा बढी प्रभावकारी जाँचबुझ आयोग हुन्छ भन्ने मेरो मत थियो। म त्यो मत अहिले पनि राख्छु। यद्यपि म जाँचबुझ आयोग के अरे संसदीय छानबिन समितिको म सभापति छु, तर चाहिँ योभन्दा अझ इफेक्टिभ चाहिँ जाँचबुझ आयोग हुन्थ्यो भन्ने मेरो त्यतिखेर पनि मत हो। त्यो मत अहिले आफैले काम गरिरहँदा पनि मलाई त्यो लाग्छ। तर पार्लियामेन्टले बनाएको कमिटी यो चाहिँ सहकारीसँग सम्बन्धित 9-10वटा 10औं 11औं समितिमा पुग्दाखेरि यो पार्लियामेन्ट्री कमिटी पहिलो हो। यो चाहिँ विषय सहकारी फेरि शुद्ध आर्थिक कारोबारको मात्र विषय होइन, यो राजनीतिसँग पनि अभिन्न रूपमा जोडिएको विषय छ,
त्यसकारण मैले सोधिराखेको यो विषय, त्यसकारण कि यति मात्रै होइन कि कुनै एउटा अमुक राजनैतिक दलको नेता तपाईँहरूको सोधपुछको घेरामा हुनुहुन्छ भन्ने हिसाबले मात्रै होइन, यो प्रतिवेदनलाई टेकेर तपाईँहरूले जुन प्रतिवेदन तयार गर्दै हुनुहुन्छ यो प्रतिवेदनलाई टेकेर भोलि सहकारीको नियमन व्यवस्थापन र त्यसमा जे व्यथितिहरू छन् त्यो व्यथिति चिर्ने क्रममा कतिपय नेकपा एमालेकै नेताहरू पनि पर्न सक्छन्, किनभने सहकारी सञ्चालन गर्ने धेरै नेकपा एमालेका पनि नेता कार्यकर्ता हुनुहुन्छ भन्ने भनिन्छ।
होइन? त्यसो भएर मैले चाहिँ जानेर होस् नजानेर राजनीतिक दलका कार्यकर्ताहरू सहकारी सञ्चालनमा जोडिए, जानेर लागेकाहरू पार भए, नजानेर लागेकाहरू डुबेर टाउकोमा हात लाउन पुगे। आज त्यो स्थिति पनि छ। राजनीतिक दलमा पनि सबै दुधले धोएका मान्छे हुन्छन् भन्ने होइन, त्यहाँ पनि राम्रा पनि हुन्छन्, खराब पनि हुन्छन्, सकारात्मक प्रवृत्ति र पात्र पनि हुन्छन्, नकारात्मक प्रवृत्ति र पात्र पनि हुन्छन्।
त्यो त म पत्याउँदै पत्याउँदैन।
कति परिस्थितिले सिर्जना गरेका प्रतिकूलताका कारणले आज बचत दुरुपयोगमा परेका पनि हुन सक्छन्, कतिपय नियतवश बदनियतका साथ पनि लागेका हुन सक्छन्, यस्तो देखिन्छ।
अघि तपाईँले भने जस्तो गृहमन्त्रीलाई तपाईँले निम्त्याउनु भयो र उहाँलाई आग्रह गर्नुभयो, 23-24 जना जो फरार छन्, देशभित्र छैनन्, उनीहरू सम्पर्कमा आउन सकेका छैनन्, न त राज्यले तानेर नेपालमा ल्याउन सकेको पनि स्थिति छ। उनीहरूमाथि छानबिन नगरिकन, उनीहरूमाथि सोधपुछ नगरिकन, उनीहरूको मनसुबा नबुझिकन यो छानबिन पूर्ण हुन्छ?
प्रतिनिधिमूलक रूपमा हो, त्यसमा पनि हेर्ने हामीले चाहिँ होइन। अब 24 जना मध्ये 2 जनाको तर्फबाट इमेज पोखरा र इमेज बागलुङ दुईटा संस्थाको संस्थापक अध्यक्ष, अहिले ढोरपाटनको मेयर पनि हो। 2 अर्ब, 1.5 अर्बदेखि 2 अर्ब बचत दुरुपयोगको विषय उठेपछि उहाँ चाहिँ मेरो भौतिक रूपमा जीवनको असुरक्षा भएपछि म चाहिँ त्यहाँ छोडेर हिँड्नु पर्यो भनेर भन्नुभएको छ। र उहाँले हामीले त्यो निर्देशन दिइसकेपछि सरकारलाई, गृह मन्त्रालयलाई उहाँले हुलाक मार्फत हामीलाई आफ्नो अवस्थिति पठाउनु भएको छ र हामीले समितिमा विश्लेषण पनि गऱ्यौँ। 6-8 महिनाभित्र उहाँलाई संलग्न गरेर बचतकर्ताको बचत फिर्ता गर्न लगाउने हो भने इमेजको दुवै ठाउँको बचतकर्ताको बचत फिर्ता सम्भव छ। उहाँको चाहिँ राम्रो पक्ष के रहेछ भने सहकारी ऐन कानुन सबैको उल्लङ्घन त गर्नुभएको छ, फेरि त्यसमा कुनै त्यो यसो गर्नु भएन भन्ने मेरो छैन। बचतकर्ताको पैसाले आफ्नो र श्रीमतीको नाममा पर्याप्त जग्गा जमिन जोड्नु भएको छ।
जग्गा जमिन जोड्नु भएको छ, सम्पत्ति।
त्यो जग्गा जमिनको मूल्याङ्कन 3 अर्ब हाराहारी हुने उहाँले लेख्नु भएको छ। 2200 जति बचतकर्ता र उहाँ अनि ब्याङ्कले धितो लिलाम गरेर लिलाम सकारेका, पञ्चकृत मूल्यमा लिलाम सकारेका व्यक्तिहरूसहित भएर त्रिपक्षीय सम्झौता गरेर त्यो सम्झौता पनि हामी कहाँ पठाउनु भएको छ। हामीले त्यो कार्यान्वयनका निम्ति सरकारलाई गृह मन्त्रालय मार्फत पठाएका छौँ। त्यो ढङ्गको सम्पर्क र संलग्नतामा समाधान खोज्ने कुराले एउटा सकारात्मक ठाउँमा पुर्याउँछ।
यो यस्तो पनि होइन कि कतै हुन त तपाईँहरूले निलम्बन गर्नुभएको छ, तपाईँहरूकै पार्टीबाट जित्नु भएको हो के अरे चुनाव, त्यसकारण सकारात्मक लागेको त होइन होला नि।
होइन हो, त्यो चाहिँ हाम्रो पार्टीबाट जितेको दोस्रोचोटि हो। तर उहाँको कमिटमेन्ट भनेको मैले ती 2200 बचतकर्तासँग पनि मैले छलफल गरेँ नि त, उनीहरूले हामी कहाँ आएर निवेदन दिएका छन् नि त। फेरि उनलाई उनी रेड कर्नर श्रीमान श्रीमती नै रेड कर्नर नोटिसमा छन्, त्यो कानुनी त्यसको
जुनसुकै बेलामा नेपाल ल्याउन सकिन्छ उहाँलाई,
ल्याउन सकिने रेड कर्नर नोटिसमा छन्। त्यसपछि अब
त्यो उहाँको कुरा भयो। अब सबभन्दा चर्चित अर्का पात्र जीबी राईको केसमा
जीबी राईको सबभन्दा इन्ट्रेस्टिङ चाहिँ जीबी राईको छ।
अब के गर्ने?
जीबी राईको कुमार रम्तेलले हामी कहाँ आएर सोधपुछका क्रममा 26-27 रोपनी यस्तै 4 यस्तै निकै निकै जग्गा चाहिँ भैँसेपाटीमा छ भनेर चाहिँ भन्नुभयो। तर त्यो पनि उहाँले ह्यान्डओभर गरिसकेको तथ्यहरू भेटिए। र जीबी राईको चाहिँ 1.25 अर्बभन्दा बढी पैसा गोर्खा मिडिया नेटवर्कमै फसेको, त्यहीँ डुबेको भन्ने बुझिन्छ। तथ्यहरूले त्यो अङ्क यताउता छ, सिधै कति र मार्फत कति भन्ने छ। उहाँका चाहिँ 2 दर्जनभन्दा बढी कम्पनीहरूमा त्यत्तिकै रकम प्रवाह भएको छ। आज ती कम्पनीहरू पनि कानुनी रूपमा कुनै छन् होला, फङ्सनिङका हिसाबले, उत्पादन बजारका हिसाबले छैनन्।
छैन।
मुख्य मान्छे नै नभएपछि, मियो नभएपछि त दाइँ लाग्दैन नि त। उहाँ कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन, अरूले त्यो त सेन्सिटिभ काम हो
सरकारलाई थाहा छ भनेर सरकारले संसदमै घोषणा गरे, सार्वजनिक रूपमा पनि घोषणा गरे,
गरेको छ। अब जीबी राईजीको समानता नेपालगञ्ज, सुप्रिम बुटवल, सहारा चितवन, सानो पाइला वीरगञ्ज, सूर्यदर्शन पोखरा, स्वर्णलक्ष्मी काठमाडौँ र हाम्रो नयाँ कृषि बहुउद्देश्य चाहिँ भक्तपुर 7वटा सहकारी छन्। यिनमा प्रोपर्टीको हिसाबले भन्नुहुन्छ भने 0-0 प्राय सहकारीको पैसाले बचतकर्ताको बचत फिर्ता हुने गरी
केही पनि छैन
कुनै उल्लेख्य केही छैन, अलिअलि टाकन टुकन छ। अब त्यो गोर्खा मिडिया नेटवर्क आफैमा 12 करोड पुँजीको चाहिँ कम्पनी, त्यसले आम्दानी 10 करोड यस्तै कति गरेको छ, 18 करोड हाराहारीको पुँजी संरचना भएको कम्पनी लसमा उठ्न नसक्ने गरी लसमा एक हिसाबले हुनुहुन्छ भने खेर गएको कम्पनी,
कम्पनी। लायबिलिटी उत्तिकै छ।
लायबिलिटी उत्तिकै छ। अब त्यसमा चाहिँ अब सबै त्यो गोर्खा मिडिया नेटवर्कको एकाउन्ट सिस्टमले के भन्छ भने सब सहकारीबाट आएको पैसा जीबी राईको डाइरेक्टर्स लोन भनेर इन्ट्री गरेको पाइन्छ। त्यसो भएर प्रोपर्टीका हिसाबले, क्यास र ब्याङ्क एमाउन्टका हिसाबले र प्रोपर्टीका हिसाबले बचतकर्ताहरूको सबभन्दा बढी जोखिममा रहेको बचत भनेको
हो।
यो चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको जीबी राईसँग सम्बन्धित 7वटा सहकारीको।
नेटवर्क 7वटा सहकारी।
यो हाम्रो नयाँ कृषिको खास धेरै छैन,
अब त्यो भर्खरै सुरु भएको सहकारी भएको हुँदाखेरि परेन होला।
भर्खर भएको।
पूर्व गृहमन्त्री रवि लामिछानेज्यू भन्नुहुन्छ यो सबै जिम्मा उहाँलाई, मलाई केही थाहा छैन, यसमा मेरो हस्ताक्षर यदि प्रयोग भएको भए त्यो नक्कली हो, मेरो कागजपत्र यदि कतै प्रयोग भएको भए मलाई जानकारीमा छैन, यो सबै उहाँकै टाउकोमा हो जीवी राईको। अब त्यो निक्षेपकर्ताले के ठान्ने, अब के मान्ने, के अपेक्षा गर्ने?
निक्षेपकर्ताले सहकारीका सञ्चालकै जान्ने हो, रवि लामिछाने वा अरू कसैको मात्र होइन। स्वयं जीबी राईका नाममा जारी भएका खडा गरिएका ऋणमा पनि उनका कागजातहरू
पूर्ण छैनन्, पर्याप्त छैनन्, छँदै छैनन्।
पूर्ण छैनन्, कागजातहरू छैनन् भनौँ। योजनाबद्ध छ के यो?
त्यसकारण अब तपाईँले भनेको आधारमा के बुझियो भने मेरो खल्तीको पैसा मैले हिसाब नराखिकन चलाउन पाउँछु भन्ने खालको प्रवृत्ति यहाँनिर देखियो।
सहकारीको ऋण जारी गर्दा वर्ष वर्षमा नवीकरण गर्नुपर्ने, बचत रकमको 10% वा 15% भन्ने अनुपातमा गर्नुपर्ने।
तरलता कायम राख्नुपर्ने।
तर होइन, त्यो ऋण जारी गर्दा पनि बचत कलेक्सन पनि सेयर सदस्यको 10% भन्दा बढी, ऋण प्रवाह गर्दा पनि 15% भन्दा बढी, यस्तो बेसिक मापदण्ड छन् कि सहकारीसँग सम्बन्धित।
मैले तपाईँसँग तपाईँको सहकारीमा 100 रुपियाँ राखेको छु भने मैले 90 रुपियाँ ऋण पाउने भएँ,
त्यो ब्याङ्कतिरको अरू कुरा गर्नुभयो। सहकारीले मानौ तपाईँबाट 100 रुपियाँ लियो, तपाईँ जस्ता सबैसित 1000 चाहिँ सेयर सदस्यको रकम बराबर डिपोजिट निक्षेप लिएको छ, सेयर सदस्य छन् भने 1000को 10 गुणाले 10,000 भन्दा बढी उसले निक्षेप कलेक्सन गर्न नपाउने, 15% 15,000 भन्दा बढी चाहिँ ऋण प्रवाह गर्न नपाउने, यस्तो ठ्याक्कै यही चाहिँ मापदण्डमै छ, केही पनि छैन, केही पनि।
नपाउँदैन। यो सबै मापदण्डहरू उल्लङ्घन भएको पाइयो। मैले अब तपाईँबाट सुन्न चाहेको निक्षेपकर्ताले जो आज आन्दोलन गरिरहेका छन्, जो पर्खिरहेका छन् समितिले केही प्रतिवेदन ल्याउला भनेर, उहाँहरूको रकम कसरी फिर्ता गर्ने, राज्यले लिनुपर्ने नीतिहरू के के हुन सक्छन्?
सहकारी ऐनका अहिलेका व्यवस्था भन्नुहुन्छ भने एउटा समस्याग्रस्तमा पठाउने, त्यो सहकारी मन्त्रालयमा 25 जना 30 जना निक्षेपकर्ताले निवेदन दिएपछि अनि विभागलाई लेखेर पठाउँछ, विभागले समस्याग्रस्त घोषणा गराउँछ। त्यहाँ गएपछि समस्याग्रस्तले भएको श्री सम्पत्ति आदि इत्यादि बचत निक्षेप ब्याङ्क एकाउन्ट सबै रोक्का गर्छ र ऋण उठाउने अनि चाहिँ सम्पत्ति रोक्का गर्ने गरेर बचत फिर्ताको एउटा काम गर्छ। आजको एक्जिस्टिङ लका प्र्याक्टिस भन्छु। अर्को चाहिँ लिक्विडेसनमा पठाउने सम्बन्धित संस्थालाई। अब यी दुईटा विकल्प हुन्, लिक्विडेटर नियुक्त गर्ने, त्यसपछि भ्यालुएसन गर्ने, त्यो चाहिँ सम्पत्ति कानुन बमोजिम बचतकर्तादेखि राज्यका दायित्वदेखि सबै कुरामा चाहिँ त्यो संस्था विघटन गर्ने हो। समस्याग्रस्त चाहिँ समाधान गरेपछि पुनः सञ्चालन पनि हुनसक्छ, तर विघटन गर्ने, लिक्विडेटर नियुक्त गरेर लिक्विडेसन गरेर विघटन गर्ने अर्को विकल्प हो। जुन सहकारी संस्थाको चाहिँ सञ्चालकहरू नै एउटा इन्ट्रेस्टिङ तथ्य छ, जीबी राई छन् यहाँ, यहाँ जीबी राई छन्, यहाँ ज्ञानबहादुर बमजन छन्, यहाँ जीबी राई छन्, यतातिर सानो पाइला, सहारा, सूर्यदर्शन, सुप्रिम, समानता अनि हाम्रो नयाँ कृषि यहाँ छ। जीबी राई मुख्य छन् डाइरेक्टर, जीबी राईका पनि डाइरेक्टर ज्ञानबहादुर बमजन छन्, ती अमेरिकामा छन्।
त्यो विदेशमा छन्,
66-67 सालदेखि नै उनी बचतकर्ताको निकै रकम लिएर अमेरिका छन्। सायद उनी अमेरिकन नागरिक भए मलाई नेपालमा कसले छुन्छ र भनेर आवत जावत गरिराखेकै छन्। यो स्थिति छ। अनि एक एकजना मुख्य कार्यकारी व्यवस्थापक नियुक्त गरेका छ। अब उहाँहरू सहकारीको मूल्य मान्यताले सहकारीमा आएको कहिले पनि होइन रुपेशजी।
मैले तपाईँलाई सोध्न चाहेको अझै पनि त्यो निक्षेपकर्ताको पैसा कसरी फिर्ता हुन्छ?
हो, यो चाहिँ मुख्य कुरो हो। र अब सरकारले राज्य कोषबाट निक्षेपकर्ताको पैसा फिर्ता गर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यसो गर्न मिल्दा पनि मिल्दैन,
त्यो मिल्दा पनि मिल्दैन। त्यो गर्ने सामर्थ्यमै हाम्रो सरकार परिस्थिति आर्थिक विषमताका
छैन। सामर्थ्य हुँदा पनि त्यो विधिसम्मत होइन। त्यो सहकारी सञ्चालन गरेर जो फरार भए,
त्यो एउटा कुरो। उनीहरूको चाहिँ कति पुस्तासम्म खोज्ने हो, उनीहरूका संलग्नता के हुन्, उनीहरूलाई ल्याउने, उनीहरूलाई जिम्मेवार बनाउने, उनीहरूलाई जवाफदेही बनाउने र ल एन्ड अर्डर मेन्टेन गर्ने मुख्य कुरा हो।
यो सँगै जोडिएर आउने प्रश्न फेरि पनि के हो भने सहकारी सञ्चालन गर्ने सञ्चालकहरूलाई, व्यवस्थापकहरूलाई वा सहकारी संस्थाहरूलाई नियमन गर्नका लागि तपाईँले भने जस्तै महानगरपालिकामा दर्ता हुन्छ भने महानगरपालिका, त्योभन्दा अगाडि सहकारी विभाग होला, पहिला डिभिजन सहकारी कार्यालयहरू भन्ने थिए। यी सबै सहकारी सरकारी संरचना नै हुन्। एक हिसाबले सरकार जिम्मेवार हो। यो सरकारले यो सहकारीहरूलाई नियमन गर, व्यवस्थापन गर, यिनीहरूलाई थितिमा चलाऊ भनेर जिम्मेवारी दिएका ती निकायहरू कै नाकैको आडमुनि यो सबै काम भइरहेको हो।
इन्ट्रेस्टिङ छ। यसमा हामीले 74 सालपछिका सहकारी विभागका रजिस्ट्रारहरूलाई पनि बोलाएर छलफल गऱ्यौँ। 74 सालपछि सामान्यतः 6 महिना 8 महिना बढीमा 1 वर्ष 2 वर्ष कोही त्यहाँ टिक्दो रहन्छ।
त्यसकारण तपाईँ नटिक्ने भइसकेपछि तपाईँको खल्ती म भरिदिन्छु, गर्नुपर्ने काम गरिदिनुहोस् भनेर यी सहकारी सञ्चालकहरूले गरेनन्।
र को को जिम्मेवार हुनुहुन्छ भन्ने पनि हामी पर्सनलाइज अलिक कम गरिरहेछौँ, तर त्यो तथ्यमा पनि जाँदैछौँ। यो जति पनि बिग्रिएका, आज चाहिँ समस्याग्रस्त भएका, बचत दुरुपयोग गरेर फरार भएका, जेलमा रहेका व्यक्ति छन् नि, यिनका 41वटा, 36वटा, 25वटा, 15वटा सेवा केन्द्रहरू विस्तार को कोले गर्नुभयो? यी नियमनकारी निकाय जसले त्यो चाहिँ विस्तार गर्ने अथोरिटी पाएका थिए र गरे नि। 2 वर्ष अगाडि उत्कृष्ट सहकारी भनेर सम्मान गरेको छ, 2 वर्ष पछाडि समस्याग्रस्त घोषणा भएको छ। उत्कृष्ट घोषणा गर्ने कुरामा पनि यो अवस्था देखिन्छ।
त्यसकारण सरकारले ती निक्षेपकर्ताहरूको जिम्मा लिन सक्दैन भनिरहँदाखेरि अन्यायमा त फेरि निक्षेपकर्ता नै परे।
निक्षेपकर्ता
सञ्चालक फरार छ, त्यहाँबाट लगानी जुन कम्पनी भएको छ त्यो कम्पनीका सञ्चालकहरू उनीहरू जिम्मेवारी विहीन छन् वा म जिम्मेवारी लिन्न भन्ने तहमा छन्। सरकारले नियमन अनुगमन गर्नका लागि, नियन्त्रणमा राख्नका लागि भनेर खडा गरेका निकायहरू निकममा छन्। अनि आज फसिसकेपछि, डुबिसकेपछि मेरो रकम फिर्ता देऊ, मेरो 8,000 रुपियाँ छ, जम्मा जम्मी मेरो 9,000 रुपियाँ छ भन्नेहरूलाई दिने जवाफ के हो?
यसमा दुईटा कुरा, जस्तो 8,000, 9,000, 1 लाख मुनि, 5 लाख मुनिको एउटा क्याटेगोरीमा बचतकर्ताहरूको निक्षेप फिर्ताको कुरोलाई त्यो संवेदनशीलताका साथ सरकारले स्किम बनाउनुपर्छ, के के गर्नुपर्छ भन्ने विषय बहसका विषय छन्। सहकारीमा यति मात्रै छैन, करोडका करोड, जबकि ब्याङ्किङ प्रणालीमा जाँदा 10 लाखभन्दा बढी बचत गर्न पर्यो, डिपोजिट गर्न पर्यो भने स्रोत देखाउनुपर्छ।
जरुर
सहकारीमा करोडका करोड निकै छलफलमा हुन्छ। एक व्यक्तिका 41 करोडसम्म, 8 करोड, 10 करोड, 20 करोड सम्पत्ति शुद्धिकरणको पनि विषय हो भन्ने ढङ्गका तस्बिरहरू छन्।
कालो पैसा पनि छ प्रशस्त,
कालो पनि छ, सेतो पनि छ, लोभको पैसा पनि छ, पापको पैसा पनि छ, भ्रष्टाचारको पैसा पनि छ भन्ने मानिसहरूका चाहिँ कमेन्टहरू हामीले सुनिराखेका छौँ, आइराखेका छन्।
पापको पैसा पनि छ।
सहकारीले चाहिँ स्रोत, निश्चित स्रोत देखाउने भन्दा बढी रकमको डिपोजिटमा कानुन बमोजिम के के गर्नुपर्छ? बेसिक रूपमा त्यो पैसाको सरकारलाई कर तिर्नुपर्छ कि पर्दैन?
आज तपाईँहरूलाई उजुरी दिन आउनेहरूमध्येमा पनि उजुरी दिइयो भने मैले सम्पत्तिको स्रोत देखाउनुपर्छ भनेर उजुरी दिन नआउनेहरू पनि उत्तिकै छन्।
हामी कहाँ त्यो कम छ, तर बचत फिर्ताको माग दाबी गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा गएर तपाईँले तथ्य हेर्नुभयो भने बचतको आकार एउटा छ, फिर्ताको माग दाबीको आकार ज्यादै सानो छ। त्यो के हो भन्दा त्यो ग्याप छ,
सम्पत्तिको स्रोत देखाउनु पर्ने भयो, मैले कहाँबाट कमाएँ भनेर देखाउनु पर्ने भयो।
देखाउनु पर्ने भयो।
अब अहिले पनि ठुलो जनसङ्ख्या सहकारीमा कुनै न कुनै हिसाबले संलग्न छन्, उनीहरूको कारोबार छ, सफल सहकारीहरू पनि छन्। तपाईँले नै उदाहरणका रूपमा हामीले 34वटा सहकारी देशभरिका सहकारीहरू हेऱ्यौँ भन्नुभयो, ती प्रतिनिधि मात्रै हुन्।
ती त प्रतिनिधिमूलक त्यति मात्रै।
थुप्रै सहकारीहरू छन् जसले रोजगारी सृजनामा, उद्यमलाई प्रवर्धन गर्ने कुरामा, घर चलाउने कुरामा सहयोग गरिरहेका छन्, मानिसहरूलाई साथ दिइरहेका छन्।
छरिएको पुँजी सङ्कलन गरेर लगानीका निम्ति लगानी चाहिँ जम्मा गरेर मान्छेको चाहिँ जन्मदेखि मृत्युसम्ममा सहकारी जोडिएका छन्, जीवनसँग जोडिएका छन्। त्यसरी जोडिएका सहकारीहरू चाहिँ आज पनि राम्रो छन्।
हो, तर ती राम्रा सहकारीहरूमाथि पनि बिस्तारै विश्वास हराउँदै जाने स्थिति हुन्छ।
आजको मुख्य चुनौती त्यही हो। सहकारी भनेकै सबै एउटै हुन्, सहकारी भनेकै सबै बेइमान भन्ने खालको जुन भाष्य निर्माण भइराखेको छ, यो
त्यो भाष्य मात्रै निर्माण भइराखेको छैन। अर्थतन्त्रको तेस्रो आधार, तेस्रो खम्बा भनेर भनिने सहकारीमा जसले ऋण लिएका छन्, अब मैले ऋण तिर्नु पर्दैन भन्ने भाष्य पनि निर्माण भइराखेको छ।
त्यो पनि हल्लिएको छ।
यहाँ मानिसहरूले तिमीहरूले ऋण लिएका छौ भने नतिर भन्ने सम्मका प्रचार गरिएको छ।
ऋणीहरूको चाहिँ एउटा स्थिति के छ भने कतिपय त सडकमा उत्रिएर ऋण नतिर्नेहरूलाई सङ्गठित गरेर व्यवस्था ढाल्छु भन्ने मान्छेहरू पनि प्रकट भए, म नाम लिन्न। ब्याङ्कले, वित्तीय संस्थाले, सहकारीले दिएको ऋण तिर्न पर्दैन भनेर मूर्खताको भुलभुलैयामा हिँड्ने पङ्क्ति ऋणीहरूको छ भने समयमै होसमा आउनु चाहिँ जरुरी लाग्छ,
हो, अब तपाईहरूले तयार पार्ने प्रतिवेदन, त्यसमा तपाईँले समेट्ने सुझाव, गर्ने सिफारिस, यो सबैले सरकारलाई होसमा ल्याउने र मुर्झाउँदै गरेको यो सहकारीको क्षेत्रलाई होसमा ल्याउने, तङ्ग्रिने बनाउन सक्छ।
सक्नुपर्छ। हामीले मेहनत गरेको पनि यही हो। तपाईँले भन्नुभयो अमुक व्यक्ति उप प्रधानमन्त्री गृहमन्त्री हुँदा स्वार्थ बाजिन सक्छ भनेर समिति बन्यो, उहाँ त्यो पदबाट हटेपछि समितिको सान्दर्भिकता त सकिएन। त्यसो भएर हामीले मेहनत गरेका छौँ र हामीले के गर्न खोजिराखेको हो भने ऋणीले ऋण तिर्नुपर्छ, सहकारीले विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने उनीहरूको सिस्टमका बढी चाहिँ सुदखोरले लाउने भन्दा पनि बढी ब्याज असुल गरिएको छ, हर्जाना लगाइएको छ, जरिवाना गरिएको छ भने र त्यो चाहिँ भोल्युम ठुलो पारिएको छ भने सहकारीले पनि त्यसमा कम्प्रोमाइज गर्नु पर्ला, गर्नु उपयुक्त हो। तर व्यक्तिले आज चाहिँ त्यो सहकारी डुबेर के भयो र, त्यो फरार भएर के भयो र, यो डुबे ठिकै छ नि, मैले ल्याएको ऋण तिर्न पर्दैन आनन्द भन्ने खालको पङ्क्ति पनि निकै ठुलो छ।
त्यसलाई पनि यो प्रतिवेदनले झस्काउँछ, उनीहरूबाट पनि असुल उपर गर्ने बाटो देखाउँछ कमसेकम।
त्यो उनीहरू जस्तो अहिले व्यावसायिक क्षेत्र आर्थिक शिथिलताको, कतिपय अवस्थामा मन्दीको, अर्थतन्त्रमा चाहिँ सङ्कटको कोपभाजनमा परेको छ, त्यो त हामीले ध्यान दिनुपर्छ। तर नियतजन्य रूपमा नियतवश बदनियतका साथ ऋण लिएर नतिर्नु पनि त आर्थिक अपराध हो नि।
सहकारी क्षेत्रमा भएको विश्वास पुनर्जागृत गर्ने काममा र जो निक्षेप पर्खिरहेका छन् उनीहरूको आशा भरोसा उजागर गर्ने काममा र ती जो दोषी हुन् ती सबैलाई कठघरामा ल्याउनको लागि अचुक दस्तावेज बनोस्। अर्थतन्त्रको यो आधारलाई जोगाइराख्न यो प्रतिवेदनले कतै न कतै मार्गनिर्देश गरोस्, दिशानिर्देश गरोस्, यही कामना गर्छौँ।
ठिक हो, हामी त्यसकै निम्ति अहोरात्र मेहनत गरेका छौँ। हाम्रो बलले, सामर्थ्यले, बुँताले, एकीकृत कोसिसले सार्वभौम जनताको प्रतिनिधिका रूपमा त्यो नासोलाई मनमा बोकेर हामी त्यही काममा केन्द्रित छौँ।
हस्, धन्यवाद छ समय र संवादका लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।